भागवत महापुराण को जय, व्यास गुरु को जय, त्रिपुरेश्वर महादेव को जय, कालमोचन हनुमान को जय, कालमोचन लक्ष्मी सरस्वती नारायण भगवान को जय, रमा विष्णु भगवान को जय, समस्त पितृजन को जय, समस्त भक्तजन को जय, राधेश्याम सीतारामचन्द्र भगवान को जय। चैत्र महिनाको पवित्र महिनामा भगवान सदाशिवको कृपाले, दयाले, प्रेमले, स्नेहले गर्दा हामीले यहाँ सुन्न पाइरहेका छौँ। भगवान वेदव्यासको कलमबाट निस्केको 18 पुराण मध्येको एक पुराण श्रीमद् भागवत महापुराण, त्यसको महत्त्वपूर्ण अध्याय दोस्रो स्कन्धको महत्त्वपूर्ण अध्याय 9 अध्याय किन महत्त्वपूर्ण भएको भनेदेखि यसमा चतुश्लोकी भागवतको उल्लेख गरिएको छ र जो परीक्षित राजालाई सुनाइएको थियो शुकदेवबाट, त्यही कथा हामी यहाँ आज श्रवण गरिरहेका छौँ। हामी पुगेका थियौँ ब्रह्माजीको सृष्टि भएको छ। ब्रह्माजीले अब ठुलो तपस्या गरेपछि अब तप तप भन्ने दुईटा शब्द हैन, दुईटा अक्षर, त्यो अक्षरको इसारा उहाँले बुझेर आकाशवाणी जो तप भन्ने आएको थियो त्यसबाट बुझेर उहाँले तपस्या गर्नुभयो। त्यसपछि भगवान त्यहाँ प्रकट हुनुभयो र अब भगवानसँग उहाँले बिन्ती गर्नुभयो कि म सृष्टि त गर्न चाहन्छु तर अलमल के गर्ने हो, किङ कर्तव्य विमूढ म छु भन्ने भएको थियो। त्यो बेला ब्रह्माजीले भन्नुभएको कुरा के त, भगवान हजुर समस्त प्राणीहरूको अन्तःकरणमा साक्षी रूपले विराजमान भइबक्सन्छ। हजुर आफ्नो अप्रत्यक्ष ज्ञानले यो थाहा पाउनुहुन्छ कि म के गर्न चाहन्छु भनेर। नाथ अब कृपा गरेर म याचकको यो माग पुरा गर्नुहोस् कि म रूपरहित हजुरको सगुण र निर्गुण दुइटै रूपलाई मैले थाहा पाउन सकौँ। यहाँ दुईटा रूप सगुण र निर्गुण भनेर दिएको छ। परमात्माको रूपलाई तीन भागमा बाँड्न सकिन्छ। मैले पहिले पनि भनेको छ, फेरि अलि सम्झिनु पऱ्यो, अलिकति सम्झिनु पर्ने गाह्रो छ, सम्झिन्छ नि त। एउटा भनिन्छ सगुण निराकार, सगुण निराकार, सबैले भन्नु त सगुण निराकार।
सगुण निराकार,
दोस्रो नम्बरमा छ सगुण साकार, सगुण साकार।
सगुण साकार,
तेस्रो नम्बरमा छ निर्गुण निराकार, निर्गुण निराकार।
निराकार, निर्गुण निराकार,
सगुण, सगुण निराकार, सगुण साकार अनि निर्गुण निराकार। यो तीन थरी परमात्माको रूपलाई तीन भागमा बाँडिएको छ। जहाँ गुण छ आकार छैन, देखिँदैन, त्यसलाई भनिन्छ सगुण निराकार। जस्तो अब दया गर्नुहुन्छ भगवान्ले, भगवान त देखिया छैन, त प्रेम भाव भगवान्मा छ, देखिएको छैन, त्यो गर्दछ। त त्यो के त गुण चाहिँ नि छ, आकार हामीलाई थाहा पाएको छैन, त्यस कारण त्यसलाई के भन्नु सगुण निराकार। हावा छ हैन, तर हावाको आकार छ त छैन। त्यस्तै हिसाबले बुझ्नु पऱ्यो सगुण निराकार भनेर। भगवान हुनुहुन्छ है, उसको कुराहरू सबै हामीले थाहा पाइरहेका छौँ, तर हामीले दर्शन पाएका छैनौँ, त्यस्तोलाई भनिन्छ सगुण निराकार। जस्तो भगवानको सबैतिर हात पाउ छन् भनेर बताइन्छ हैन, मुख कान शिर जम्मै छ। भगवानले जुन सुकै इन्द्रियद्वारा पनि थाहा पाउन सक्नुहुन्छ, सबैतिर इन्द्रियहरू छन् उहाँको, तर त्यो देखिएको छ त छैन। त्यस्तोलाई भनियो सगुण निराकार। देखिएको छैन तर उसको असर जो गरिएको छ त्यो भइरहेको छ। जस्तो सुनको डल्लो किनेर राखियो होइन, 1 क्यारेट हुनु 2 क्यारेट कति भन्छ होइन, 1 तोला 2 तोला 4 तोला जतिको होस् सुनको डल्लो किनेर राख्यो। त्यसमा के भन्दाखेरि गहना सबैतिर छ, तर त्यो गहना देखिएको छैन नि त, सुनको रूपमा मात्र देखिएको छ।
बनाएको छैन।
यस्तोलाई भनियो के त सगुण निराकार। आकार छैन नि त सुनको, सुनको डल्लो छ, त्यो डल्लोबाट आकार के भन्नु पर्यो? अब राम कृष्ण हरि मुकुन्द मुरारी के के बन्नुपर्ने बन्नु पर्यो नि, तब न त्यो आकारको रूपमा गयो। त्यस कारण सुनको डल्लो निराकार, त्यसमा के सुन भन्ने जो गुण छ त्यो गुण छँदैछ। अनि अर्को कुरा, मसीमा अक्षर लुकेको हुन्छ, अनौठो लाग्ला, मसीमा अक्षर लुकेको हुन्छ, तब त त्यो मसीको माध्यमबाट लेख्दाखेरि अक्षर प्रकट हुन्छ नि। यदि मसीमा अक्षर नहुँदो हो त त्यो लेखेपछि कसरी प्रकट हुन्थ्यो त?
त मसीमा अक्षर छ, त्यो पनि के त भनेदेखि गुणको रूपले भयो चाहिँ नि के अरे मसी भयो, आकार लिन सकेको छैन। जब अक्षरको रूपमा आकार लिन्छ नि तब त्यो साकार हुन्छ, नत्र के हुन्छ? अक्षर नहुन्जेलसम्म निराकार। त्यसलाई के भन्यो? सगुण निराकार। जस्तो बिजुली हैन, यहाँ बिजुली छ, सिम बल्दछ, उता पङ्खा चल्दछ, फ्रिज चल्दछ, हिटर बल्दछ, भात त्यसमा पकाइन्छ, इन्डक्सन चुलो भनिन्छ होइन त। जाडो पनि दिन्छ, गर्मी पनि दिन्छ, शीतलता पनि दिन्छ, भात पनि पकाइदिन्छ, आगो ताप्नु नि मिल्दछ, सबै गर्न मिल्दछ। तर त्यो देखिएको छैन। के देखिएको छैन? करेन्ट। त नदेखिएको हुनाले के भन्यो? निराकार। र त्यसमा गुण छ, कस्तो गुण छ? तातो हुने गुण छ। त्यसकारण सगुण के भयो? निराकार भयो। बिजुली एक, कार्य अनेक। त्यस्तै प्रकारले यो संसारको विश्वोत्पत्त्यादि त आयो नि त्यहाँ, संसारको सृष्टि स्थिति लय यो तिनवटा हुन्छ भनेको छ, तर गर्नेवाला त देखेको छैन नि त, देखेको छ छैन। त्यस कारण के भन्यो? उसले सृष्टि स्थिति लय गरिरहेको छ, तर ऊ निराकार रूपमा छ। त्यो गुण के त? सृष्टि स्थिति लय गर्नेवाला गुण उसमा छ। त्यस कारण उसलाई के भन्यो? सगुण भन्यो। अनि उसको आकार खै भने त निराकार, सगुण निराकार। अब फेरि हाम्रो शरीरमा हैन सबै इन्द्रियहरू छन्। आँखालाई देख्न सक्ने गराइदिनेवाला को? वही हो। हातलाई चल्न सक्ने गराइदिनेवाला को हो? वही हो हैन। हामीलाई गोडालाई चाहिँ चलायमान गरेर हिँड्न डुल्न सक्ने गराइदिनेवाला को हो? वही हो। जिब्रोको माध्यमबाट निल्न सक्ने गराइदिनेवाला को हो? वही हो। भित्र पेटभित्र जो अन्न गएको छ त्यसलाई पचाइदिनेवाला को हो? वही हो। तर खै त देखेको छैन। गुण छ, पचाइदिने गुण छ, भित्र रसको माध्यमबाट रसिलो बनाइदिने नै गुण छ, हात गोडालाई चलाइदिने नै गुण छ, सबै इन्द्रियलाई चलायमान गराइदिने गुण छ, तर ऊ देखिएको छैन, उसको आकार छैन। त्यस कारण उसलाई के भन्यो? फेरि एकपल्ट के भन्नु पर्यो? सगुण निराकार। निराकार देखिएको छैन, देखिएको छैनलाई निराकार भन्नु बुझौँ होइन। अनि सगुण भने गुण चाहिँ नि छ फेरि होइन। हामीले के भन्छौँ नि, सबै इन्द्रियलाई चलायमान गराइदिने सबै, यो सबैले अनुभव गरेको छ होइन। त्यो भगवान छ जसले हाम्रो सबै इन्द्रियलाई चलाइदिइरहेको छ। त्यस्तो भगवानलाई के भन्यो? सगुण निराकार। सगुण निराकार बुझ्यो है, सगुण निराकार। फेरि भनौँ सबैले, सगुण निराकार। गुण छ, उसले कार्य गरेको छ, अनुभवमा आइरहेको छ, तर आकार छैन उसको, देखिँदैन।
उहाँले कर्म नै उहाँले कर्म नगरे पनि संसारै ऊ हुन्छ भन्नुभएको छ त। कर्म त उहाँकोबाट।
यसलाई के भने गुण छ, आकार छैन। एक शब्दमा सम्झिने हो भने गुण छ, आकार छैन। जस्तो दया गुण उसमा छ तर देखिया छैन। प्रेम गुण उसमा छ, भगवान्ले प्रेम गरे त हामी बाँचेका छौँ, कस्तो कृपा गरेछ, त्यस कारण बाँचेको छ। त्यस कारण यस्तो भगवान् जहाँ गुण छ आकार छैन, त्यसलाई भन्यो सगुण निराकार। अब अर्को आयो सगुण साकार। ऐनकोमा आकार छैन, सगुण छ, गुण चाहिँ छ, काम चाहिँ गरिदिरहेको छ, आकार छैन। सबैले काम गरिदिएको अनुभव गरिरहेका छन् होइन। अब अहिलेकोमा के त आकार पनि छ, गुण पनि छ, दुइटै चिज छ। जसलाई के भन्नु? सबैले भन्नु सगुण साकार, सगुण साकार, सगुण साकार। जस्तो शङ्ख चक्र गदा पद्म, भगवानको आयो नि रूप, त्यहाँ आयो। गुण पनि छ, कस्तो गर्नुहुन्छ? विश्वोत्पत्त्यादि हेतवे। गुण पनि छ, आकार पनि छ। अनि मुरलीधरा होइन, मुरली लिएको श्रीकृष्णचन्द्र भगवान, वृन्दावन बिहारी, रास बिहारी इत्यादि। कृष्ण भगवानको आकार पनि छ, गुण पनि छ होइन। मोहनी लगाइदिनेवाला गुण, हामीलाई सृष्टि स्थिति प्रलय गराउनेवाला, हामीलाई दर्शन दिनेवाला दिएको थियो नि, दिएको छ। यस्तोलाई भन्यो सगुण साकार। शिवजी पनि त्यही भयो होइन, शिवजीको मूर्ति स्वरूप हो। तर त्यो फेरि लिङ्ग स्वरूप हो भने फेरि त्यो के हो? फेरि निराकार हो, आकार त केही पनि भएन नि त्यहाँ। जब शिवजीको मूर्ति हुन्छ नि त्यो बेला शिवजी के हुनुभयो? सगुण साकार। दुर्गा देवी, दुर्गा माता नि के हुनुभयो? सगुण साकार। राम कृष्ण सगुण साकार है। त विभिन्न गुणहरू पनि छ र विभिन्न रूप पनि लिएको छ।
धनु बोकेको छ हैन, के कोमलाङ्गम सीता समारोपित वामभागम, यो भयो के त आकारवाला भयो, गुण पनि छ हैन। उहाँले के दुष्टहरूलाई दलन गर्नुहुन्छ हैन, धर्मात्माहरूको रक्षा गर्नुहुन्छ, सगुण साकार। अब मूर्तिको रूपमा जो मूर्त देखिएको छ नि, जस्तो कृष्ण भगवान मूर्त रूपमा भइबक्छ हुन्छ, त्यसकारण उहाँ के भइबक्छ? सगुण साकार।
सगुण साकार,
उहाँले वरदान दिएर हामीलाई बचाइदिनु पनि भएको छ, हाम्रो रक्षा गर्नुभएको छ सबै गरेर, त गुण पनि भयो अनि हामीले देख्न पनि पायौँ। 5000 वर्ष अगाडि त फेरि देख्ने अर्कै किसिमले पनि देख्न पाएका थिए। भन्ने मतलब पृथ्वीमा छ नि हामीले देख्न नपाए पनि अवतार लिएको हो नि हैन, त्यस्तोलाई भनिन्छ के सगुण साकार। त यसमा के रहेछ? गुण पनि छ, आकार पनि छ। भक्तहरूले मन पराउने नै यही हो। जय जगदीश हरे नाम पनि दिन पाइयो, रूप पनि पाइयो, अनि उहाँको वरद हस्त त्यो अनुभव पनि गर्न पाइयो। भक्तहरूले कीर्तन गर्ने हो भने यसैको हो कि कुन भगवानको कीर्तन गर्ने? सगुण साकार।
सगुण साकार,
पहिले हामीले पढ्यौँ एक नम्बरको के अरे सगुण निराकार, दुई नम्बरमा सगुण साकार पढ्यौँ।
निराकार, सगुण साकार,
तेस्रो त सजिलो छ हजुरलाई, निर्गुण, गुण पनि देखिँदैन, आकार पनि छैन, गुण पनि छैन, आकार पनि छैन। जस्तो कण कण व्यापक प्रभुको कण कणमा व्याप्त छ, त्यसबाट केही फाइदा पनि लिन सकेका छैन, देखिँदा नि देखिँदैन। अव्यक्त छ हजुरको रूप भनिन्छ नि, थाहा छैन, अव्यक्त रूप छ, त्यो पनि भयो। त यस प्रकारले के त व्यापक भगवान्लाई के भन्यो? आकार पनि छैन, गुण पनि छैन। अनि त्यस्तोको चिन्तन गर्नु भन्छन् के ज्ञानीहरूले। ज्ञानी भक्तहरूले के भन्छन्? त्यस्तो परमात्माको चिन्तन गर्नु कसरी भन्दै ध्यान गरेर बस्नु, बस त्यो चाहिँ नि के अरे ध्यान गर्दा गर्दै यस्तो अनुभव हुन्छ कि त्यो निराकार स्वरूप परमात्माको त्यहाँ भित्रभित्रै चिन्तन हुन थाल्दछ, त्यो अनुभव हुन थाल्दछ। अब त्यस्ताको उदाहरणमा चाहिँ के दिन्छ? सन्त कबीर भनिन्छ, नानक भनिन्छ, दादु दयाल इत्यादि, रैदास इत्यादिहरूलाई चाहिँ नि ज्ञानी भक्त निर्गुण निराकारवाला भनिन्छ। त तिन थरी भयो। ल एकपटक कसले भन्न सक्दो रहेछ सम्झिँदा? सगुण साकार, दुई नम्बर निर्गुण निराकार, तिन नम्बर आउँथ्यो।
साकार, निर्गुण निराकार। ए सगुण साकार, ए निराकार कहिले कहिले
एक नम्बर सगुण निराकार, पहिलोमा निराकार,
सगुण साकार, निर्गुण निराकार।
दोस्रोमा निराकार,
नै सगुण साकार एक,
अनि निराकार,
निर्गुण निराकार,
निर्गुण नै सगुण निराकार दुई, त्यो पनि भएन।
निराकार बस,
सगुण निराकार त एक भइसक्यो। सगुण म आफै भन्न सकिनँ है। सगुण निराकार एक, सगुण निराकार एक, सगुण साकार दुई, सगुण साकार दुई, निर्गुण निराकार तिन।
अनि निराकार एक, साकार दुई, साकार दुई, निर्गुण निराकार तिन,
ल सगुण निराकारको उदाहरण दिँदाखेरि के भन्नु पर्यो रे?
सगुण निराकार,
निराकारको उदाहरण दिँदाखेरि के भनेर उदाहरण दिने बुझ्नको लागि?
सगुण निराकार भन्नु,
सगुण निराकार, गुणको अनुभव भएको छ, देखिँदैन, त्यसको उदाहरण क्या हो?
सगुण साकार,
करेन्ट देखिँदैन तर भात पाकेको छ हो, हावा देखिँदैन शीतलताको अनुभव भएको छ हो, सुनको डल्लो छ, केही आकार छैन तर सुनभित्र भगवान छ अथवा गहना छ। सुनलाई भगवान बनाउन त सक्यो, गहना बनाउन सक्यो, त्यहाँभित्र सुनभित्र त्यो गहना नभइदिए कसले सुन किन्थ्यो? मातृवर्गलाई त्यो सुनको के अर्थ हुन्थ्यो गहना नभइदिए त? गहनाको लागि सुन किने हो नि त, त्यहाँबाट बाँडाले कसरी निकाल्छ गहना? त्यही सुनको डल्लोबाट निकाल्ने होइन। त्यस्तोलाई भनियो उदाहरणको लागि के भनियो अरे? सगुण निराकार।
साकार, निराकार,
सगुण निराकार, सुनको डल्लो र गहना एउटा उदाहरण। दोस्रो हावा, हावा होइन, हावा देखिँदैन तर सबैले अनुभव गरेको छ, त्यसको आकार पनि छैन। र भगवान्ले के सृष्टि स्थिति लय गरिबक्सन्छ, त्यो सबैले अनुभव गरेको छ। हाम्रो सृष्टि भयो, स्थिति भइरहेको छ, कुनै दिन लय हुन्छ, भगवान् त छ त, देखिएको छैन फेरि। त्यस कारण के भयो? निराकार रूपमा भगवान् छ, सगुण रूपमा हामीहरू छौँ। सगुण निराकारको उदाहरण के दिने रे?
सगुण के अरे
सगुण निराकार,
भर्खर त्यसको उदाहरण के बुझ्नको लागि बुझ्नु पर्यो नि त।
सगुण, सगुण
सुनको डल्लो, सुनको डल्लो र गहना,
सुनको डल्लो र गहना, हावा हो, मसीमा अक्षर, मसीमा अक्षर
कस्तो मिठो त्यो अहिले जिउँछ।
अक्षर,
हो, संसारको सृष्टि उत्पत्ति लय गर्नेवाला हो, सबै इन्द्रियलाई चलायमान गर्नेवाला। एउटा दुईटा उदाहरण दिनु पर्यो। फेरि के भने ल सगुण साकार निराकारको उदाहरण के अरे? सगुण निराकारको उदाहरण, सुनको डल्लो, ल आइहाल्यो सुनको डल्लो, सबैलाई सजिलो भयो, सबै माताले सम्झिनु भयो।
सुनको डल्लो, सुनको डल्लो,
त्यसबाट अरू पनि हजुर करेन्ट भयो, करेन्ट र करेन्टबाट अब हिटर, पङ्खा होइन, बरफ, फ्रिजबाट सबै हुन्छ नि,
करेन्ट
यसपालि परामा पुगिन्छ अपरा अपरा।
करेन्ट देखिँदैन तर कार्य त भइरहेको हुन्छ।
गुरु, यसपालि परामा पुग्छन् अपरा अपरा सब।
हजुर, त एउटा एक नम्बर के भयो? सगुण निराकार, सगुण निराकार भनौँ भनौँ चार पाँच कुरा।
निराकार, निराकार, सगुण निराकार, सगुण निराकार।
सगुण निराकार, सगुण निराकार, सगुण निराकार।
त्यसको उदाहरण
सुनको डल्लो।
सुनको डल्लो, सुनको डल्लो र गहना होइन, गहना हावा पनि भयो, ठिक।
हावा पनि हो के अरे, हावा।
अनि हाम्रो शरीरलाई चलाइदिने बेला के यो अन्त प्रवेश मिम वाच मिमाम प्रसुता भने यही त हो, भित्र प्रवेश गरेको छ, अनुभवमा त आइरहेको छ नि, गुण त छ तर देखिएको छैन,
मसी होइन,
हरि शरणम।
त्यसलाई भन्यो सगुण निराकार। कण्ठ भयो अब यो त।
सगुण निराकार,
अब खोइ सोधेर अलिकति
अब दुई नम्बरमा के आयो अरे?
सगुण साकार,
सगुण साकार, जो भजन गरेको छ नि त्यही भनेर सम्झिने, सगुण
सगुण साकार,
साकार आइसक्यो।
साकार। तिनपल्ट भन्नु सगुण साकार भनेर,
सगुण साकार,
सगुण साकार,
सगुण साकार। उदाहरणको रूपमा के दिने? अरू दिन नसके पनि रामकृष्ण भन्न त आउला नि, रामकृष्ण,
आउँछ आउँछ।
साकार भनेको अब
रामचन्द्र भगवान यो धराधाममा सवारी पनि भयो, देखेको पनि हो, अनि उहाँले राक्षसलाई मारेको पनि हो। त यो के त भनेदेखि उहाँमा गुण पनि छ, आकार रूपमा पनि छ। रामकृष्ण हरि मुकुन्द मुरारी विष्णु शिव दुर्गा जो जो भन्नुपर्छ त्यो जम्मै के भए? सगुण साकार।
सगुण साकार,
गुण पनि छ, आकार पनि छ। भक्ति गर्ने यसैको हो, भजन गर्ने यसैको हो। दुई सगुण साकारको हामीले कहिले पनि बिर्सनु नहुने सगुण साकार, हामी यसैमा रमेका छौँ सगुण साकारमा। भगवान् भन्नाले सगुण साकार मात्र बुझेका छौँ, समस्या यो छ। सगुण साकार यसलाई कीर्तन गर्ने, जस्तो मीराबाई, सूरदास, अस्ति हामीले के को भनेको थियो अरे बिल्वा मङ्गल, यिनीहरू के हुनु भन्दाखेरि सगुण साकार भगवान्लाई होइन, भगवान् प्रकट हुनुभयो, उहाँले डोराएर बिल्वा मङ्गललाई लग्नुभयो। त्यस कारण प्रत्यक्ष अनुभव नै भयो, देखियो पनि भनौँ न, दर्शन पनि पाए होइन, आँखा ठिक गरेर दर्शन पाएको प्रसङ्ग भर्खर गएको छ ताजा। त्यो कुन भगवान्को दर्शन पाए? सगुण साकार, सगुण साकार। उदाहरणमा के दिने रे?
सुनको डल्लो।
नै
हावा
आबा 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 आबा।
नै त्यो पनि होइन, त्यो त गइसक्यो त।
ऊ भगवान कृष्ण, रामकृष्ण, रामकृष्ण, रामकृष्ण,
दुई नम्बरको भगवान् रामकृष्ण, रामकृष्ण। अरू जे जे भगवान्को नाम लिनुपर्छ लिए हुन्छ, उदाहरणको मात्र रामकृष्ण सहिलो हुन्छ भने पहिलोमा सुनको डल्लो,
मूर्तिमान भगवान। दोस्रो रामकृष्ण, अनि तेस्रोमा
दोस्रोमा रामकृष्ण, तेस्रोमा जसको गुण पनि छैन रूप पनि छैन, जसलाई ज्ञानीहरूले भन्छन् नि अहम ब्रह्मास्मि भनेर यसो ध्यान गरेर बस्ने, त्यसलाई भन्छ निर्गुण निराकार, जसको आकार पनि छैन गुण पनि छैन, देखिँदैन,
छैन, देखिने
तेस्रो निर्गुण निराकार भयो।
अनुभव छैन, अव्यक्त, अव्यक्त, अमूर्त, अव्यक्त,
अब छ पनि छैन पनि कति
त्यो आयो भाइ, तिमीहरू त
अव्यक्त अमूर्त, सिधै छ, गुण पनि छैन आकार पनि छैन, ऊ बसिरहेको हुन्छ, जसलाई ब्रह्म भनिन्छ, निर्गुण निराकार, नदेखिनेवाला।
जहाँ पनि छ, कण कणमा छ, तर हामीले देख्दैनौँ, त्यही हो।
एउटा छ अनुभवमा आएको छ होइन, नदेखिए पनि, अर्को अनुभवमा नै आएको छैन, निर्गुण रूपमा रहेको छ, केही गर्दैन उसले, त्यसलाई ध्यान गरेर यसरी विचार गरेर बस्ने।
कसरी सम्झिने? ल यसरी पहिला सुनको डल्लो, दोस्रो रामकृष्ण, तेस्रो चाहिँ छैन, के पनि छ, जहाँ छ पनि छैन
ज्ञानीहरूले वेदान्तीहरूले भन्ने निर्गुण निराकार, हजुरले अद्वैत भनेको छ नि, त्यो भने निर्गुण निराकार हो। निर्गुण निराकार भने जसको आकार पनि छैन गुण पनि छैन,
निराकार छैन,
अब गएकै छैन कि
केही गर्दैन भन्छ नि, त्यस्तोलाई भन्छ निर्गुण निराकार।
निराकार।
साक्षात्कारमा बस, आफ्नो स्वरूप सम्झेर भनेको छ नि त।
त तिन थरी भयो,
अब भोलि सोध्यो भने कहाँबाट त थाहा फेरि।
एउटा सगुण निराकार,
सगुण निराकार
एउटा रामकृष्ण
सगुण साकार, सगुण साकार, निर्गुण निराकार, तिन थरी हुन्छ।
देखेर लगेर मात्रै थाहा होला हो। निराकार
यहाँ अब ब्रह्माजीले सगुण र निर्गुण दुइटै रूपलाई म बुझ्न सकौँ भनेर प्रार्थना गर्नु भगवान्सँग, सगुण र निर्गुण।
अब यो त सम्झिनु पर्ने है। यसले
अहिले जो भगवान् यो ब्रह्माजीको अगाडि दर्शन दिनुभएको छ नि, कुन भगवान्ले दर्शन दिनुभएको होला? सगुण साकार,
साकार, ए सगुण साकार
साकार,
रामकृष्ण जस्तै भएर भगवान्ले दर्शन दिनुभएको, के को रूपमा?
विष्णु भगवान,
नारायणको रूपमा
रूपमा सगुण साकार।
हरि शरणम।
हो। अब सगुण र निर्गुण दुइटै रूपलाई मैले बुझ्न सकूँ प्रभु भन्नुहुन्छ। हजुर मायाको स्वामी हो, हजुरको सङ्कल्प कहिले व्यर्थ हुँदैन। जस्तो के जालो बनाउने के अरे माकुरो, जस्तो माकुरो आफ्नो मुखबाट जालो निकालेर त्यसमा क्रीडा गर्दछ, र फेरि त्यसमा त्यसलाई आफूमा नै लीन गर्छ, माकुरोले जालोलाई आफूमै लीन गर्दछ। त्यसरी नै हजुर आफ्नो मायाको आश्रय लिएर यस विविध शक्ति सम्पन्न जगतको उत्पत्ति, पालन र संहार गर्नको लागि आफूले आफूलाई अनेक रूपमा बनाइदिनुहुन्छ र क्रीडा गर्नुहुन्छ। जस्तो सिकारीले के गर्छ भन्दाखेरि जान्छ सिकार खेल्ने ठाउँमा जङ्गलमा, त्यसपछि जाली छ नि यसरी फिजाउँछ बेसरी जम्मै, चारा पनि त्यहाँ छरिदिन्छ, चुपो लाएर आफू बस्छ। फेरि बेलुका हुन्छ के हुन्छ, त्यो जाली जम्मै पट्याएर फेरि बोकेर आउँछ। त्यस्तै हो, भगवान्ले पनि सृष्टि गरिबक्सन्छ, अन्तमा लय आफूमा नै गरिबक्सन्छ। जसरी माकुरोले जालो निकाल्दछ आफ्नो मुखबाट, त्यस्तै प्रकारले त्यो जालोलाई फेरि आफैमा उसले समेटिलिन्छ। कसले? माकुरोले। त्यस्तै भगवान्ले पनि गरिबक्सन्छ। यही कुरालाई उहाँले भन्नुभएको छ। जगतको उत्पत्ति गर्नुहुन्छ, पालन गर्नुहुन्छ र संहार पनि गर्नुहुन्छ र त्यो सबै आफू नै बनिरहनु भएको हुन्छ र त्यसैमा क्रीडा हजुरले गर्नुहुन्छ। त यस प्रकार जस्तो अब एउटा पसलेले पनि त बिहान 8 बजे 9 बजे जति बजे खोल्ने हो, दोकान खुल्छ, जम्मै बाहिर बाहिर सबै सामान फिजाउँछ, बेलुका भएपछि के हुन्छ, सबै बन्द गरेर जान्छ नि त्यो सामानलाई। त्यस्तै भगवान्ले पनि के त यो सारा सृष्टि होइन, विभिन्न ब्रह्मा विष्णु महेश्वर सबै सृष्टि हेरेर बिछाइदिइबक्छ जगत, फेरि प्रलयकालमा जम्मै आफूमा समेटिलिनुहुन्छ अनि निद्रामा मजाले शुक्ला भइबक्छ हुन्छ। फेरि ब्रह्मा सृष्टि हुन्छ अनि ब्रह्माले मैले बुझिनँ प्रभु, सृष्टि गर्न सकिनँ भनेपछि जो भगवान्मा लीन भएर बसेको चिजहरू थियो त्यो नै ब्रह्माजीले त्यसैको आधारमा कर्मको आधारमा क्रमशः फुत्त फुत्त सृष्टि गर्नुहुन्छ। त भगवान्ले पनि जाल बिछाउनुहुन्छ, फेरि आफूमै लीन गर्नुहुन्छ। यो त बुझ्यो नि होइन? त यस्तो कुरा हजुरले कसरी गर्न सकिबक्सन्छ यो कुरा म त्यो मर्मलाई मैले बुझ्न सकौँ, यस्तो ज्ञान मलाई दिनुहोला। हजुर म माथि यस्तो कृपा गर्नुहोला कि म सजग रहेर सावधानीपूर्वक हजुरको आज्ञाको पालन गर्न सकौँ र सृष्टिको रचना गरेको समय पनि कर्तापन आदिको अभिमानले बाँधी नजाउँ। प्रभु हजुरले एक मित्रको समान मेरो हात पक्रेर मलाई आफ्नो मित्र स्वीकार गरिबक्सेको छ। यसकारण जब म हजुरको यस सेवा सृष्टि रचनामा लागौँ, सृष्टि गर्नु पर्यो नि त मैले, अब त्यसमा जब लागौँ र सावधानीपूर्वक पूर्व सृष्टिको गुण कर्मअनुसार जीवको विभाजन गर्न लागौँ। यो शरीर पाउने भने के त भने पूर्वकर्ममा के कर्म गरेको छ पूर्वजन्ममा, त्यही कर्मअनुसार प्राप्त गर्ने हो शरीर। हामीले पूर्वजन्ममा पुण्य कर्म केही गरेका रहेछौँ, त्यस कारण मान्छेको जुनी पायौँ होइन। अब अरू कति जनावरको जुनी, लहराको जुनी भएको छ, तिनीहरूले पूर्वजन्ममा पाप धेरै रहेछ तिनीहरूको, त्यसले गर्दा त्यो जुनीमा जानु पर्यो। त्यसकारण बार बार हामीले यहाँ भन्ने गरेको सुन्ने गरेको के भनेदेखि अब कमसेकम मुक्ति हुन नसके पनि भगवान्को धाममा जान नसके पनि मान्छे हुने त कोसिस गर्नु पर्यो, कमसेकम त्यति त कोसिस गर्नु पर्यो। त्यति कोसिस गर्दा आएको चाहिँ न भगवान्मै पाइन्छ कि त जानु पाउने, भगवान्मै मिल्न पाइन्छ कि त, कोसिस त गर्दै जाने हो। सगरमाथा एकैपल्ट त कसैले पनि चढ्न सक्दैन। जस्तो गुरुकै कुरा आयो इत्यादि, यो के त भन्दै चढ्ने माथि माथि पुग्ने कुरा आयो नि त। त कमसेकम मान्छे हुन सक्नु पर्यो भने जस्तो यहाँ पनि के हो मलाई चाहिँ नि हजुरले मित्र स्वीकार गरिबक्स्यो र अब म जीवको कर्मअनुसार तिनीहरूलाई चाहिँ सृष्टि गरौँ भन्दाखेरि मैले यो सृष्टि गर्न सकेँ, म जस्तो ठुलो कोही भएन, सबैभन्दा ठुलो देवता त मै नै रहेछ, म नै सृष्टि गर्नेवाला हो, स्थिति गर्नेवाला हो, पालन गर्नेवाला हो भने ममा अभिमान नचढोस्। जसरी घर गृहस्थीमा भएको एउटा घरको मुलीलाई अभिमान हुन्छ नि, कसरी मैले श्रीमती ल्याएँ, अब बच्चा बच्ची भए, नाति नातिना भए, सबै नातागोता मैले नै सृष्टि गरेँ भनेर अभिमान हुन्छ नि। फरक यति छ, ब्रह्माले अनेकौँ अरबौँ खरबौँ, अरबौँ भन्दा खरबौँ नि भन्दा हो, कति हो कति हो त्यति सृष्टि गरेको छ, तर उहाँलाई अभिमान पटक्कै छैन। हामीले एउटा छोरो एउटै छोरी होइन त, यही त होला र दुईवटा तिनवटा जति होला त्यो सृष्टि गरेको के के न गऱ्यो भनेर हामीले आफूले आफूलाई धुमधाम मानेका छौँ।
केही किसिममा
यो घर बनायौँ, यति सृष्टि भयो, यस्तो नाति भयो नातिनी भयो, कति अभिमान छ हामीमा। मेरो त छोरै भयो, मेरो त नाति नै भयो। ल त्यत्रो ब्रह्मामा केही अभिमान छैन, भगवान्लाई केही आसक्ति छैन होइन।
केही छैन, तिनकै कारणले आएको छ।
अब यहाँ चाहिँ नि के त हामीले सानो चारानाको घर जग्गालाई मेरो भएर धुमधाम नै गऱ्यौँ कि भनेर धुमधाम छाती ठोकी ठोकी भनेको छ। त्यहाँ अब ब्रह्माजीले के भन्नुहुन्छ भन्दाखेरि अभिमान नआओस् रे, सृष्टि त गर्ने हो तर ममा अभिमान नआओस्।
जन्म कर्मले स्वतन्त्र मानेर प्रबल अभिमान नगरौँ, ममा त्यो अभिमान नआओस्, त्यस्तो उपाय हजुरले गरिदिनु पर्यो। हजुर साक्षी रूपले हजुरले जम्मै कुरा बुझिसकेको छ भनेपछि भगवान्ले मर्जी भयो ज्ञानम परमगुह्यम। ओहो, हनुमानजी पाल्नुभयो मङ्गलबार।
हनुमानजी त नडराइकन।
ज्ञानम परमगुह्यम मे यद विज्ञान समन्वितम सरहस्यम तदंगम च गृहाण गदितं मया यावानम यथा भावो यद्रूप गुणकर्मक तदैव तत्त्वविज्ञानमस्तु ते मदनुग्रहात्। अनुभव प्रेमा भक्ति र साधनले युक्त अत्यन्त गोपनीय, अत्यन्त गोपनीय आफ्नो स्वरूपको ज्ञान म तिमीलाई बताउँछु, लौ सुन। म के हुँ भन्ने कुरा, आफ्नो स्वरूपको ज्ञान भने म के हुँ भन्ने कुरा तिमीलाई बताउँछु, लौ सुन। तिमी त्यसलाई बुझ्यौ, बुझिल्यौ अनि ग्रहण गरिल्यौ म के हो भन्ने कुरा, गोपनीय ज्ञान त्यस्तो म तिमीलाई बताउँछु। मेरो जति पनि विस्तार छ नि, मेरो जो लक्षण छ नि, र मेरो जति र जस्तो रूप गुण लीलाहरू छन् नि, मेरो कृपाले तिमी तिनको तत्त्व ठिक ठिक त्यसरी नै अनुभव गर। ल, तत्त्व रूपले बुझेर त्यही अनुभव गर। रूप गुण र लीलाहरू जति विस्तार छन्, जो मेरो लक्षण छ, जति छ त्यो सबै म बताउँछु। जति छु, जे छु, जहाँ छु, कहाँ छु, सबै त्यो बारे म तिमीलाई बताइदिन्छु।
तिम्रै हो।
सबै भएभरको कुरा केबाट बताउन लागेको अहिले? चतुश्लोकी भागवतबाट। ल फेरि एकपल्ट सबैले भनौँ त, अहमेवा, बिस्तार बिस्तार भनेर त धेरै छिटो नभन्ने। अहमेवा समेवाग्रे नान्यद् यत् सदसत् परम पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहं ऋतेथं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु चावतेषु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेषोऽहम् एतावदेव जिज्ञास्यं तत्त्व जिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। यसलाई भन्छ चतुश्लोकी भागवत। र यही चार श्लोकको भागवत नै 18,000 श्लोकमा परिणत भएको हो। कुरो यही हो भागवतले भन्न खोज्ने कुरो। पहिलो श्लोकले के भन्यो रे? अहमेवा समेवाग्रे नान्यद् यत् सदसत् परम पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। यो पहिलो श्लोकले के भन्यो त्यो बुझौँ अब हामी मसिन्याएर मसिनो पारेर। सृष्टिभन्दा पहिले, यो संसारको सृष्टि हुनुभन्दा पहिले को थियो? म थिएँ। यहाँ म भनेर कसले भनेको छ? भगवान्ले मर्जी भएको छ। भगवान्ले के मर्जी भयो? सृष्टिभन्दा पहिले म नै थिएँ। बार बार होइन, अहमेवा समेवारे चाहिँ नि सम्झिनु पर्यो भनेर भन्छु। प्रत्येक स्थिति यहाँ आउँछ विविचा, उही अहमेवा समेवारे भन्छु नि, त्यही आयो, त्यसैको कुरा चलिरहेको छ। सृष्टि गर्नुभन्दा पहिले, सृष्टि हुनुभन्दा पहिले म नै थिएँ। म बाहेक अरू थिएन, केवल म थिएँ, केवल भगवान थियो। भगवान्ले भनेको नि केवल म थिएँ, म बाहेक स्थूल चिज थिएन, सूक्ष्म चिज थियो थिएन। अनि त्यो स्थूल र सूक्ष्म शरीर लिनको कारण जो अज्ञान भन्ने चिज छ त्यो थियो थिएन। अज्ञान पनि थिएन, स्थूल कुरा पनि थिएन, सूक्ष्म कुरा पनि थिएन। ल, जहाँ यो सृष्टि छैन नि त्यहाँ पनि म नै छु। उही ज्ञभन्दा पछाडि कतै ज्ञसम्म भन्यो भन्यो, म त ज्ञसम्ममा हुने होइन, ज्ञभन्दा पछाडि छु। अब ज्ञभन्दा पछाडि भन्नै आउँदैन। यहाँ भनेकै जस्तो जहाँ यो सृष्टि भएको छैन नि त्यो बेलामा पनि म छु, म नै म छु। यस सृष्टिको रूपमा जो कुछ अहिले प्रतीत भइरहेको छ त्यो बेलामा पनि अरू प्रतीत भइरहेको वास्तवमा म नै छु, म नै देखिएको हो। जो यो सारा प्रपञ्च देखिएको छ त्यो म नै हो, भगवान्ले भन्दै हुनुहुन्छ। र यो सृष्टि जब संहार हुन्छ, लयमा जान्छ, त्यो बेलामा पनि म नै म रहन्छु। यस्तो म नै म रहने भगवान्लाई हामीले चिनेको छैन। सृष्टिभन्दा पहिले म नै थिएँ, सृष्टिभन्दा पहिले म भगवान नै थिएँ। अनि त्यो बेलामा स्थूल सूक्ष्म इत्यादि अज्ञान कारण, स्थूल सूक्ष्म कारण यो थिएन। कारणलाई अज्ञान भन्छ, कारण शरीर अज्ञानको कारण भनिन्छ। त अज्ञान पनि थिएन। यहाँ चाहिँ भनिएअनुसार के भन्छ, सूक्ष्म स्थूल अज्ञान यी तिनटै चिज थिएन। अनि जहाँ यो सृष्टि छैन, हामीले नदेखेको ठाउँ नै कति छ नि त होइन, हामीलाई थाहै छैन अनन्त ब्रह्माण्ड यस्ता कति छन् भनेको छ। त्यहाँ पनि को छ त? त्यहाँ पनि हुनाले त्यस्तो ठाउँमा पनि जहाँ यो सृष्टि छैन त्यहाँ पनि मै नै छु। र सबै चिज नाश भएपछि जो बचिरहन्छ त्यो म नै हुँ। भनेपछि भगवान पाउनलाई कता खोज्न जानु?
सबै प्रलय भए पनि भगवान
भगवान छ, जो कुछ देखिरहेको छ त्यो पनि भगवान हो भनिदिइसकेका छ।
हो।
नदेखिएको चिज नै भगवान हो होइन। र स्थूल सूक्ष्म अज्ञान यी तिनटै थिएनन् त्यो बेला, त्यो बेला म पनि थिएँ। यसलाई हामीले भन्छौँ समय थिएन, समय थिएन। किन समय घडीको विकासको कुरै आएन त्यहाँ। भगवान मात्र छ भने त अरू चिजै केही पनि छैन भने त घडीको कुरै आएन, घडी नै समयकै कुरै आएन। अनि दिशाको कुरा पनि आएन। दिशाको सृष्टि भने त फेरि मानव निर्मित, भगवान्ले सृष्टि गरेपछि त्यो दिशा पूर्व पश्चिम उत्तर दक्षिण धेरै टाढा जानै पर्दैन, हाम्रो नामै नि त पछि राखिएको हो नि त।
कस्तोसँग गर्न सक्यो सृष्टि है, कस्तो सृष्टि गर्न सक्यो भने
हजुर कस्तो त सृष्टिभन्दा पहिले को थियो? म थिएँ। थिएँ भन्न मिल्दैन, यहाँ बताएको मात्र फेरि बुझ्नु। थिएँ भने त फेरि अहिले छैन भन्ने हो जाला, त्यो होइन। सृष्टिभन्दा पहिले म थिएँ, थिएँ भनेको त्यो रूपमा बुझिलिनु फेरि है। मेरो अतिरिक्त हामी थिएँ भन्यो भने के हुन्छ? कुनै बेला थिएँ अब मऱ्यो भन्ने हुन्छ फेरि। भगवान् त्यस्तो होइन। सृष्टिको पूर्व केवल म नै थिएँ, मेरो अतिरिक्त स्थूल पनि थिएन, सूक्ष्म पनि थिएन, अज्ञान पनि थिएन है। अनि जहाँ यो सृष्टि छैन त्यहाँ पनि म नै म छु। र यो सृष्टिको रूपमा जो यो प्रतीत भइरहेको छ त्यो पनि सबै के हो भनेदेखि म नै म हुँ। र जो बाँकी रहन्छ नि त्यो पनि म नै बाँकी रहन्छ, अरू चिज बाँकी रहँदैन।
अज्ञान थिएन, ज्ञानै ज्ञान भयो।
त्यो बाँकी म भएको हुनाले त त्यो मले सृष्टि गर्यो त पछि, होइन त। मले सृष्टि कसरी गर्यो भने त्यो म बाँकी रहेको हुनाले सृष्टि गर्यो। अब यो यसैलाई फेरि भनौँ, यो सृष्टि पूर्वमा म थिएँ, यो सृष्टिको रूपमा पनि म नै छु र अन्तमा मै नै बाँकी रहन्छु। केही चिज बाँकी छैन भन्दाखेरि नि म हुन्छु। मैले उदाहरण दिने गरेको छु नि, एउटा डेरावालले डेरा सर्यो, सबै सामान लग्यो भनेर घरबेटीले सोध्यो, उसले भन्यो सबै सामान लगे। घरबेटीले गएर भित्र यसो हेऱ्यो, आकाश त जस्ता तस्तै छ। ए बाबु तिमीले आकाश लगेनौ क्या भन्दाखेरि आकाश लग्न सकिन्छ त? सकिँदैन। भनेपछि आकाश त्यो डेरामा बस्नुभन्दा अगाडि पनि थियो, बिचमा पनि आकाशै थियो, लास्टमा पनि आकाश बाँकी रह्यो। त्यस कारण त घरबेटीले भन्छ आकाश किन नलगेको भनेर। छर्लङ्ग भयो यति भनेपछि।
हाम्रो पनि डेरा छोडेर जान्दिनँ, केही पनि छैन लाने।
हो, सृष्टिको आदिमा कृष्ण हुनुहुन्थ्यो। यहाँ फेरि त्यो मूल कृष्णको रूपमा भनेको है, 5000 वर्ष पूर्व कृष्ण भगवान् भन्ने हिसाबले भने होइन। त्यो पुराण भने वास्तवमा अजो नित्य शाश्वत भने यो सनातन हो भनिन्छ पुराणलाई।
अनन्त अनन्त।
फेरि 5000 वर्ष अगाडि मात्र भनिँदैन। साँच्चै भन्यो भने पुराण जसरी भगवान् पुरानो हुनुहुन्छ त्यस्तै प्रकारले पुराण पनि पुरानो हो भनिन्छ। जहिले भगवान् छ त्यो बेलादेखि पुराण छ त्यस्तो पनि भनिन्छ है। भने मतलब सृष्टिको आदिमा पनि अब कृष्णलाई मान्ने हो भने सृष्टिको आदिमा को हुनुहुन्थ्यो? कृष्ण हुनुहुन्थ्यो। कृष्णको आदि को छ? कोही पनि छैन। फेरि भन्नु होला वसुदेव देवकी हो नि भनेर, होइन होइन, त्यो कृष्णलाई लिएर भने होइन। त्यो कृष्ण पहिले हुनुहुन्थ्यो गोलोकमा, त्यसपछि यहाँ प्रकट हुनुभयो, यहाँ हाम्रो अगाडि पो प्रकट भएको त। त सृष्टिको आदिमा कृष्ण, उनको आदि कोही पनि छैन। जस्तो के त शिवजीलाई तिम्रो बुवा को हो भन्दाखेरि फलानु, बाजेको फलानु, बाजेको बाजेको हो मै हुँ, ऊ बाहेक छँदै छैन नि त। त्यसै कारणले भनेको। त्यस कारण उसलाई के भन्यो, जसको आदि कोही पनि हुँदैन त्यसलाई के भनिन्छ? अनादि भनिन्छ। हामी अनादि हौँ, हाम्रो शरीरको हिसाबले हामी अनादि होइनौँ, आत्माको हिसाबले फेरि अनादि हौँ नि। हाम्रो आदि अन्त हुन्छ, त्यस कारण हामी आदि अन्तवाला भयो। भगवान्को आदि अन्त हुँदैन, त्यस कारण अनादि। जगतको रूपमा जो देखिएको छ वही देखिएको छ। सृष्टिको अन्त भएपछि पनि, प्रलय भएपछि जो कुछ बाँकी रहन्छ वही बाँकी रहन्छ। यसकारण उसलाई के भनिन्छ? अनन्त भनिन्छ। जसको अन्त छैन त्यसलाई के भनिन्छ? अनन्त भनिन्छ।
त जो कुछ छ त्यो सबै उहाँकै स्वरूप हो।
अनादि अनादि नै मिल्छ।
ल, अब त्यसलाई आफूमा ढालौँ एकछिनलाई। हामी एकजना व्यक्तिको उदाहरण लिएर गरौँ, आफूलाई सम्झौँ। म पहिले थिएँ, हो, म पहिले थिएँ, अहिले यहाँ के अरे के भनौँ, जमुना कविता इत्यादि जे जे नाम हुनुभन्दा पहिले नै म थिएँ।
होइन
त्यो थोडा त्यो जमुना र कविता हो त म होइन नि, अहिले बिचमा त्यो जमुना र कविता भने त्यही म नै हो त, मूल रूपमा त्यो म नै हो कि नौलो आयो त्यहाँ? त्यही पहिले जो जन्मिनुभन्दा पहिले म थियो, त्यही म नै अहिले छ। त्यो नामसाम दिएको, त्यो नामसामलाई यहाँ कुरो आउँदैन, यहाँ नाम रूपलाई छोडिदियो होइन। त के भनेदेखि म पहिले थिएँ, के रूपमा थिएँ? आत्मा रूपमा थिएँ भनेर बुझौँ न ल, होइन। अब जस्तो अब भनौँ न, बालक अवस्थामा म थाङ्नामा खेल्थेँ, सबैलाई अनुभव छ। केटाकेटीमा अब गट्टा सट्टा खेल्थेँ, सबलाई अनुभव छ, होइन। बिहेबारी गऱ्यो, सन्तान सन्तान भए, सबैलाई अनुभव छ। अन्त्यमा जानुपर्छ, सबलाई अनुभव छ। कसरी अनुभव छ? त्यो आत्मा छ। केटाकेटीमा नि त्यही आत्मा छ, जवान भएपछि नि त्यही आत्मा छ, बुढो भएपछि नि त्यही आत्मा छ। त्यो आत्मा कहिले पनि मर्दैन। त्यस कारण के त अन्त्यमा पनि छ, सुरुमा पनि छ, बिचमा देखिएको नि के देखिया हो? त्यही आत्मा देखिएको हो। मको कहिले पनि अन्त्य हुँदैन। मको अन्त्य हुन्छ त? मको अन्त्य हुने भए चाहिँ नि कस्तो रमाइलो थियो केटाकेटीमा भन्छौँ। अन्त्य हुने भए त्यो कसरी भयो त केटाकेटीमा रमाइलो? त्यहाँ म केटाकेटीमा नि छ, जवानमा पनि छ, बुढापामा पनि छ। म जहिले पनि बाँकी रहन्छ, मरेपछि पनि त्यो म बाँकी रहन्छ। यहाँ कुन मलाई लिएर भनेको? फेरि नक्कली मलाई होइन, यो शरीरलाई मान्नेवालालाई लिएर भनेको होइन, सक्कली आत्मालाई लिएर भनेको हो।
आत्माको आत्माको म
अब यसलाई आत्मा र परमात्माले यसरी व्यष्टिको रूपमा आत्मा भयो, व्यष्टिको रूपमा के अरे आत्मा, समष्टिको रूपमा परमात्मा। यो त कण्ठ भइसक्यो है। व्यष्टिको रूपमा आत्मा, समष्टिको रूपमा परमात्मा, व्यष्टिको रूपमा वृन्दावन कृष्ण, समष्टिको रूपमा त अहिले भनेको कृष्ण, जसको आदि पनि छैन, अन्त पनि छैन, सुरुमा पनि उही थियो, बिचमा पनि उही छ, अन्तमा पनि वही छ।
संसारै
नारायण हरि भइसक्यो के यो कण्ठ भयो है, कण्ठ भयो,
यस्तो राम्रो सोधिकन कति चाँडो जान्छ हो।
कण्ठ भयो कि भएन?
जे भयो कि अब
कण्ठ त के हो त्यो गुरु?
ल भने सुरुमा म थिएँ, बिचमा मै देखिया हो,
सुरुमा म थिएँ, बिचमा मै देखिया हो,
अन्त्यमा पनि मै रहन्छु।
अन्त्यमा पनि मै रहन्छु।
ल, सबै चिज हटाए पनि आकाश हटाउन सकिँदैन।
पनि आकाश
कोठामा पहिले आकाश थियो, सामानहरू राखेपछि नै आकाशै छ, सामान सबै झिके पनि आकाशै छ। सृष्टि पूर्व म थिएँ, म मात्र थिएँ। स्थूल सूक्ष्म र अज्ञान जो देखिन्छ त्यो पनि थिएन, अहिले छ नि अज्ञान, त्यो पनि थिएन। जहाँ सृष्टि छैन त्यहाँ म नै छु, र जो सृष्टिको रूपमा यहाँ जो देखिएको छ त्यो म नै देखिएको हो, र अन्तमा जो कुछ बाँकी रहन्छ त्यो म नै बाँकिएको हो। यस्तो रूपले भगवान्लाई चिन। कसले कसलाई बताएको? भगवान्ले ब्रह्मालाई बताएको। किन बताएको? उनले भने कि ममा अभिमान जाग्ला भनेर, ममा अभिमान जाग्ला भनेर अब तिमीले भगवान्लाई चिनेको रहेनछौ, यो रूपमा चिन, म बताइदिन्छु तिमीलाई भनेर चार श्लोकको माध्यमबाट उहाँले बताउनु भयो। एक श्लोकको व्याख्या अहिले चलिरहेको छ, भोलि पनि एक श्लोकको बारेमा नै फेरि अलिअलि याद गर्नु। म त सोध्छु, सोध्छ भने नडराउनु नि, फेरि म आफूलाई पनि आउँछ, बार बार सोधेपछि आउँछ नि हामी, नत्र के गर्नु, बिर्सिन्छ।
नडराउने काम हाम्रो त दिमागै छैन।
भन्दै बाँकी प्रसङ्ग हामी भोलि मात्र श्रवण गर्नेछौँ।
अलि स्पिड पनि भएर काम गर्दै।
बोल्नु श्रीकृष्णचन्द्र भगवान।
जति पटक सोधे नि।